नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। विश्वप्रसिद्ध साहित्यकार रविन्द्रनाथ टैगोरले भनेका छन्, तिमी आफ्ना बच्चाहरूलाई आफूले सिकेका कुरा मात्र नबताऊ, किनभने उनीहरू फरक समयमा जन्मेका छन्। यसको अर्थ हुन्छ शिक्षा समय सापेक्ष हुनुपर्छ, तर हाम्रो शिक्षा समय सापेक्ष हुन सकेको छैन। के कारण हाम्रो शिक्षा समय सापेक्ष भएको छैन त? आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रसिद्ध कवि प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली र काठमाडौँको बाफलमा रहेको ग्रिनफिल्ड विद्यालयकी कक्षा 10 की छात्रा आयुष्का केसी। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा। आयुष्का, अब तिमीहरू भर्खरको 10 कक्षा पढ्दैछौ अनि तिमीहरूलाई पढेर अलि ठुलो मान्छे हुन पाए हुन्थ्यो भन्ने पनि लाग्छ, तर कक्षा कोठाभित्र चाहिँ हामीले अभिभावकको करको निम्ति पढे हो कि अर्काको निम्ति पढे हो कि भन्ने भान भइरहन्छ नि, त्यस्तो किन हुन्छ? के कारणले जसरी पढाइमा खेल्न सक्दैनौ नि तिमीहरू, होइन? खेल्दाखेरि जति रमाउँछौ पढाइमा खेल्न सक्दैनौ, किन त्यस्तो हुन्छ?
पढाइमा त त्यति धेरै रमाउनै सक्दैन, किनकि अब पढाइमा कक्षा कोठाभित्र मात्रै हुन्छ नि त। अब खेलाइकुदाइमा त जिउ नि हल्लिन्छ, साथीहरूसँग नि रमाइलो गर्न पाउँछ, जता भने त्यतै हिँड्न पाउँछ। कक्षा कोठामा विद्यालयमा पढाइ अन्तर्गत चाहिँ एउटा कक्षा कोठाभित्र मात्रै बस्ने भयो के, न कोही विद्यार्थी यता हल्लिन सक्छ न उता हल्लिन सक्छ। अब साथीसँग कुरा गर्न पाउन नि मिल्दैन नि त, किनकि अब शिक्षकले पढाइरहनु भएको छ। अनि त्यसैले त्यसको कारणले गर्दाखेरि चाहिँ पढाइको लागि भनेर हाम्रो दिमागमा चाहिँ अलिकति नराम्रै नराम्रै पक्षहरू गइरहेको छ क्या। अब पढाइको लागि, अब खेलकुदको लागि भन्ने बेला चाहिँ सबैजना त्यही रमाइरहेको छ सबैजना खेल्नको लागि भनेर, तर पढ्ने बेला चाहिँ कस्तो झ्याउ मान्छ।
बाध्यता जस्तो हुन्छ, होइन?
किनकि अब कक्षा कोठामा त त्यस्तो रमाइलो हुन्न, जस्ट शिक्षकहरूले भनेको सुन्ने मात्रै हो, अनि अब नोट लेख्नु छ भने लेख्ने हो, अनि क्रस क्वेसन नि गर्नै पाएन नि त। अब यत्रो ठुलो क्लास छ, कसैलाई लाज लाग्ला, कसैलाई अब अलिकति अप्ठ्यारो लाग्ला नि त होइन, यत्रो ठुलो मासमा बोल्नको लागि भनेर। अनि त्यसैले अब पढाइमा चाहिँ त्यस्तो रमाउनै पाएन क्या।
जस्तो तिमीहरूको अब थ्योरी अलि बढी भयो, प्र्याक्टिकल कम भयो, होइन? अनि त्यो हिसाबले गर्दा पनि अलि व्यवहारिक पनि भएन कि, है? त्यो ती कुरा नि लाग्छ तिमीहरूलाई?
अब थ्योरिकल र प्र्याक्टिकल त भइरहेछ, प्र्याक्टिकल नि कहिलेकाहीँ हुन्छ, थ्योरिकल नि अब धेरै जसो भइरहेको छ।
हो।
तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ थ्योरी चाहिँ 75% छ अनि प्र्याक्टिकल चाहिँ जस्ट 25% मात्रै भइरहेछ के। अब हामीले थ्योरीलाई चाहिँ 60% अनि प्र्याक्टिकललाई चाहिँ बल्ल तल्ल 40% गरेको भए पनि विद्यार्थीहरूलाई चाहिँ अलिकति रमाइलो लाग्ला नि त पढ्नको लागि भनेर। अनि अहिले त त्यो मिररहरू पनि कस्तो रमाइलो रमाइलो कुराहरू पनि जस्ट त्यो प्लेन टेक्स्ट बुकहरूमा मात्रै हेर्ने पढ्ने गर्नु परिरहेछ। अनि अब प्र्याक्टिकल भएको भए त कस्तो रमाइलो लाग्थ्यो होला, अनि त्यसैले पनि होला।
जस्तो अब कतिपय विद्यार्थीहरू तिमीहरूले युट्युबमा हेर्लाौ, अरू सामाजिक सञ्जालमा हेर्लाौ, विदेशतिर एउटा ल्यापटप बोक्या भरमा विद्यार्थीहरू गइरहेको हुन्छन्, हामीले चाहिँ झोलाभरि भारी बोकेर जानुपर्छ, होइन? यस्ता कुराले पनि समस्या बनाउँछ होला नि, है?
बनाइहाल्छ नि। अब कोही कोही मान्छेहरू त विद्यालयबाट घर जानको लागि 10-20 मिनट हिँड्नु परिरहेको हुन्छ, अनि झन् भार के अरे ब्यागमा भारी भएपछि झन् कति हिँड्नुपर्छ, पसिना आउँदै आउँदै पसिना बहाउँदै बहाउँदै हिँड्नु परिरहेको हुन्छ। अनि त्यसको कारणले नि विद्यालय त कस्तो बोझ जस्तो लाग्छ।
यस्तो चाहिँ किन भइरह होला? हाम्रो यो नीतिमै कमजोरी होला है। विद्यार्थीले पढ्न नखोज्नुभन्दा पनि यो अलिकति नीति निर्माण गर्नेले अलिकति शिक्षालाई अलिक सहज बनाइदिए हुन्थ्यो, पढ्न मजा लाग्ने खालको बनाइदिए हुन्थ्यो भन्ने लाग्छ तिमीहरूलाई?
लागिहाल्छ नि। अब पढाइ हामीलाई थाहै हुन्न कि कता चाहिँ पढाइ गर्ने भनेर। अब पढाइ गरेर ठुलो मान्छे त बनिन्छ भन्नेकै छ सबैले, तर अब शिक्षकहरूको अपेक्षा, मम्मीबाबाको अपेक्षा, अनि त्यसपछि कति धेरै होप हुन्छ नि त मम्मीबाबाहरूले त ठुलो मान्छे बन्ला ठुलो मान्छे बन्ला, तर हामीलाई थाहै हुन्न कि कतै पढाएर गर्छ। अब फोर्स यस्तो बन्छ, ग्राभिटेसनल फोर्स यस्तो बन्छ, तर हामीलाई थाहै हुन्न कता पढ्ने कता चाहिँ पढेको कुरा चलाउने भनेर। अब काममा मात्रै आफूले पढेको कुरा चलायो भने त अब हामी अब 4 कक्षाको बच्चाहरूले त कहाँ काममै गरेर आफ्नो पढेको कुरा चलाउन सक्छ नि त। अनि त्यसका कारणले चाहिँ मान्छेहरूले जे जे पढेको हुन्छ एक दिन दुई दिनभित्रै बिर्सिहाल्छ के।
मैले डाक्टर साहबलाई प्रश्न गरेँ। अब हाम्रो अहिले कक्षा 10 को बहिनीको नि कुरा सुन्यौँ, किन विद्यार्थीहरू पढाइप्रति कक्षा कोठामा विशेष गरी अलि रमाउँदैनन्, अथवा हामी जसको निम्ति पठन पाठन गरिरहेछौँ उनीहरू नै रमाउँदैनन्। जस्तो नेपालीमा एउटा उखान छ नि, जसको निम्ति गोठो बनायो उसैको पुच्छर बाहिर भने जस्तो, हामी जसको निम्ति पढाउँदैछौँ, जसको निम्ति पाठ्यक्रम बनाउँदैछौँ र तिनीहरू नै त्यसप्रति रुचि राख्दैनन्। यो किन यस्तो भइरहेछ सर?
होइन, सबभन्दा पहिलो कुरो के हो भन्दाखेरि मान्छेले कुनै कुरामा पनि रुचि राख्नका निम्ति उसलाई त्यसप्रति चाहिँ आकर्षण हुनुपर्छ। यो जसरी चाहिँ एउटा बच्चा खेल्नका निम्ति एकदमै रुचि राख्छ, चोट लागेको बेलामा समेत ऊ चाहिँ खेलिराखेको हुन्छ, किन भन्दा उसप्रति त्यसलाई आनन्द आइरहेको छ, त्यसप्रति ऊ आकर्षित छ, होइन? शिक्षालाई पनि त्यसरी चाहिँ यो चाहिँ बोझको विषय होइन, यो चाहिँ रमाइलोसँग जिन्दगीलाई काम लाग्ने विषय हो भन्ने खालको मोटिभेसन विद्यार्थीहरूलाई भइदियो भने उनीहरू त्यसमा लाग्ने हुन्। त्यही पढ्ने बेलामा पनि त नाच्नु पऱ्यो भने रमाइराखेका हुन्छन्, त्यो पनि पढाइ हो, होइन त? खेल्दाखेरि रमाएका हुन्छन्, त्यो पनि पढाइ हो। गाउँदा रमाइरहेका हुन्छन्, त्यो पनि पढाइ हो, होइन? तर पुस्तकलाई मात्रै पढाइमा केन्द्रित गर्दाखेरि उनीहरूलाई बोझ लागेको हो। अनि अर्को कुरो, पुस्तकमा आकर्षक कुराहरू कम भए, रुचिपूर्ण कुराहरू कम भए। अर्को कुरो उनीहरूलाई के लाग्छ भन्दा, उनीहरूले के थाहा पाइरहेका छैन भन्दा मैले किन पढ्दैछु, जस्तै म्याथ पढ्यो, 2 + 2 जोड्दाखेरि 4 हुन्छ भन्ने कुरो त पढेँ, मेरो जीवनमा यो कहाँ काम लाग्छ भन्ने कुरो चाहिँ बुझाउनु गाह्रो भयो। एकजना विद्यार्थीलाई म्याथ पढाउने शिक्षकले गृह कार्य दिने बेलामा त्यो स्क्वायर स्क्वायरका कुराहरू मात्रै नदिएर आज जाऊ तिमीले खाने टेबलको म्याथमेटिक्स लिएर आऊ, त्यसको लम्बाइ कति छ, चौडाइ कति छ, होइन, त्यो छड्के हुँदा कस्तो हुन्छ, तेर्सो हुँदा कस्तो हुन्छ, गोलाकारमा जाँदा कस्तो हुन्छ, कति बाई कति के छ भन्ने कुरो खोजेर ल्याऊ भन्यो भने त्यो बढी रुचिपूर्ण कुरो हुन्छ नि त। त नेपालको परीक्षा चाहिँ मूल्याङ्कन चाहिँ त्यो वार्षिक परीक्षामुखी भइदियो, होइन? अनि त्यसले गर्दाखेरि पनि बच्चालाई रुचि छैन। अनि एकदम रोचक रोचक चिजहरू मनोरञ्जनात्मक तरिकाले पढाउने कुराहरूलाई समावेश गर्न नसक्दा पनि बच्चाहरूलाई गाह्रो भएको हो कि।
हाम्रो यो पाठ्यभार अलि बढी भएको हो।
पाठ्यभार बढी भयो, त्यसको अभ्यासको मात्रा कम भयो, चाहिने कुरा पनि प्रशस्त पढाइयो, त्यो नहुँदा पनि फरक पर्दैन भन्ने कुरा कम पढाइयो।
हजुर।
कस्तो भन्दाखेरि स्तर हुन्छ नि, कक्षा 1 र कक्षा 2 को बिचमा जम्मा जम्मी अनिवार्य रूपमा सिक्नुपर्ने गरी कुरा कति हो त?
हजुर।
बढी सिक्नुपर्ने कुरा छँदैछ, तर कम्तीमा यो वर्षभरिमा उसले आधारभूत रूपमा यो कुरा सिकेकै हुनुपर्छ, यो कुरा चाहिँ सहायक रूपमा सिक्दै गए पनि हुन्छ भन्ने खालको कुरामा लगिएन। बच्चाहरूलाई जिन्दगी बाँच्ने कला सिकाउने हो नि त। शिक्षा दिने दिने भने के वास्तवमा भन्नु न, किताब पढ्ने हो कि नम्बर ल्याउने हो कि होइन, परीक्षा दिने हो कि जिन्दगी बाँच्ने कला सिकाउने हो भन्दा जिन्दगी बाँच्ने कला सिकाउने हो। जिन्दगी बाँच्ने कला भनेको के हो भन्दाखेरि चाहिँ जीवनमा कमाउनु पर्ने होला कसरी कमाउने, बचाउनु पर्ने होला कसरी बचाउने, जान्नु पर्ने होला कसरी जान्ने, दुःख पर्दाखेरि कसरी आफूले धैर्य गर्ने, अप्ठ्यारोमा पनि धैर्य गर्ने, सङ्कटहरूको समाधान कसरी गर्ने, जीवन के हो त भन्ने कुरालाई लिएर पाठ्यक्रमहरू चाहिँ बन्नुपर्ने थियो, तर त्यो कम भयो। खालि एउटा चाहिँ सैद्धान्तिक कुरा बढी हुँदाखेरि बच्चाहरूलाई गाह्रो लागेको हो, व्यावहारिक कुरा बढी हुँदै गयो भने चाहिँ उनीहरूलाई गाह्रो लाग्दैन।
हामीले ज्ञानसँग जोड्यौँ, सिप र प्रविधिसँग जोड्न सकेनौँ।
अहिले त पाठ्यक्रम त्यो किसिमको पनि छ, हामीसँग दक्ष जनशक्तिको अभाव पनि छ।
हजुर।
पढाउने शिक्षकले म यसरी रमाइलो गराएर पढाउँछु भनेर त्यही किसिमको तयारी गरेर गऱ्यो भने चाहिँ फेरि विद्यार्थीलाई गाह्रो लाग्दैन। मेरो आफ्नो अनुभव छ, मैले पनि पढाएका धेरै वर्ष भए, मैले मेरो कक्षामा विद्यार्थीहरूले निदाएको, दिक्क मानेको आज पनि पाउँदिनँ।
हजुर।
कारण के छ भन्दाखेरि म यो पढाउँदैछु, यो पढाउनका निम्ति मेरो लक्ष्य यो हो, यति कुरो पढाउनका निम्ति मैले यस्ता यस्ता सामग्री लाउनुपर्छ, बेला बेलामा उनीहरूलाई दिक्क नलाग्ने गरी यो कुरा जोक भन्नुपर्ने हो कि कथा भन्नुपर्ने हो कि नयाँ खालका टुक्काहरू लिएर भन्नुपर्ने हो कि उनीहरूलाई निदाउन नदिने गरी, अल्छी लाग्न नदिने गरी, बेला बेलामा हँसाउने गरी, जागर चल्ने गरी सामग्री लिएर गए तपाईँले पढाउनु भयो भने विद्यार्थीहरूलाई दिक्क लाग्दैन। तपाईँ एकदमै सामग्री लिएर जानुहुन्छ, भारी तरिकाले पढाउनुहुन्छ, ज्ञान पिलाउन थाल्नुहुन्छ भने चाहिँ बच्चालाई गाह्रो हुन्छ।
हाम्रो घोकन्ते विद्या बढी भयो, सैद्धान्तिक कुरा बढी भयो।
बढी भयो, सैद्धान्तिक कुरा पनि बढी भयो, अनि हाम्रो सिप कम भयो, शिक्षकको सिप कम भएर विद्यार्थीले अल्छी मानेको विद्यार्थीको कारणले होइन, त्यसमा विद्यार्थी दोषी छैन, त्यसमा शिक्षक दोषी छन्, त्यसमा चाहिँ तपाईँको हाम्रो पाठ्यक्रमको पढाउने पद्धति दोषी छ, त्यसमा हाम्रो अभिभावकहरूले गर्ने मोटिभेसनको पाटो दोषी छ। अभिभावकहरूले जहिले पनि के भन्नुहुन्छ, ए प्लस ल्या, ए प्लस ल्याउनुपर्छ, नम्बर थोरै आयो भने चित्त दुखाउनुहुन्छ। उहाँहरूले के भन्नु भन्दा नम्बरमा ए प्लस नआयो भने फरक पर्दैन छोरी, नम्बरमा तिमीले ए ल्यायो भने फरक पर्दैन, बी प्लस ल्यायो भने ठिकै छ, तिम्रो जिन्दगी ए प्लस बनाउनु पर्ने छ। त्यो जिन्दगी ए प्लस बनाउनका निम्ति तिमीले सिप सिक्नुपर्छ, नेतृत्व लिडरसिपको विकास गर्नुपर्ने हुन्छ। हामीले देखेका छौँ नि, गोल्ड मेडल ल्याएका युनिभर्सिटीबाट कति मान्छे असफल छन्, सेकेन्ड डिभिजन मात्रै पास भएका पनि नेतृत्वको विकास गरेको लिडरसिप छ भनेदेखि सफल भएका छन् नि त। हो, त्यो कुरामा हाम्रो ध्यान, हाम्रो लिडरसिपमा ध्यान पुगेन। बच्चालाई नेतृत्व विकास गर्ने हो, बच्चालाई बोल्ने सामर्थ्यको विकास गर्ने हो, बच्चामा सुन्ने सामर्थ्यको विकास गर्ने हो, होइन? त्यसपछि गएर चाहिँ व्यवहार गर्ने सामर्थ्यको विकास गर्ने हो, समाजसँग कसरी अन्तर सम्बन्धित हुने, समाजसँग कसरी घुलमिल हुने, आफन्तसँग कसरी बोल्ने, यी जम्मै एउटा जीवनका पाटासित जोड्दै जोड्दै ज्ञानको पाटोलाई पनि शक्तिशाली बनाएर लैजाने हो भन्ने किसिमले हामीले पढाएनौँ नि त,
अब सर यहाँ भएपछि कक्षा 10 को विद्यार्थी पनि सँगै भएपछि उज्यालो यात्रा कविता सुन्न मन लागिहाल्छ होइन? सरलाई अब छोटकरीमा त्यो जति सक्नुहुन्छ त्यो आग्रह गरेँ मैले।
होइन? यस अब म चाहिँ कवि परेँ, लेखक परेँ, त्यति राम्रोसित वाचन गर्न त मलाई त्यति आउँदैन, तैपनि म त्यो कविता मैले तपाईँले भने हुनाले ल्याएको छु, म चाहिँ सुनाउँछु।
आउँदैन। हजुर
कक्षा 10मा भनेको शीर्षक चाहिँ उज्यालो यात्रा होइन त।
हजुर, उज्यालो यात्रा।
कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब, महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन्, जसका भावना हाँस्छन् मनमा रागिनी छरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् धरती पार्दै मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे विश्वमा बन्दछन् तिनै, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। र अन्तिम श्लोक, यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म।
यति सुन्दर कविता कुन प्रसङ्गमा लेख्नुभयो सरले? यो हुन्छ नि त कुनै परिवेश, कुन परिवेशले चाहिँ सरलाई चाहिँ यो कविता लेखौँ लेखौँ लाग्यो?
म विद्यार्थीहरूसँग बारम्बार बसिरहेको छु नि त, कहिले कहिले चाहिँ मोटिभेसनल क्लासहरू लिन पनि जान्छु। म सधैँ उनीहरूलाई के भन्छु भन्दा एभरेज होइन एक्स्ट्रा बन।
एभरेज भने के हो भन्दा बिहान खायो साँझ फाल्यो, साँझ खायो बिहान फाल्यो। बाबुआमाले जन्माइदिए, हुर्काइदिए, पढाइराखेका छन्, पढ्दै गइराखिया छ। अब एमए गरिएला, बिहा गरिएला, के के पढिएला, भोलि ठुलो बनिएला, पैसा कमाइएला, कार घर आज दुनियाँ किनिएला, होइन, अनि संसार घुमिएला, बिहे गरिएला, बालबच्चा जन्माइएला, एक दिन पुग्लुकै मरिएला।
मरिएला।
यति मात्रैको जीवन भनेको चाहिँ जसले पनि गर्छ। किरा फटेङ्ग्राले पनि खान्छन्, उनीहरूले पनि भोगविलास गर्छन्, उनीहरूले बालबच्चा जन्माउँछन्, उनीहरू पनि सुत्छन्, निदाउँछन्। संसारमा करोडौँ अर्बौँ मानिसहरू छन्, खरबौँ जन्मे मरे, होइन? के अर्थ छ त्यति मात्रै गर्नलाई? त नजन्मे पनि फरक पर्दैन थियो। जन्मिसकेपछि त्यति मात्रै उद्देश्य लिने हो भने अब छिटै मरिहाले पनि खासै फरक पर्दैन। तर एउटा राम्रो मान्छे बन्ने हो, असल मान्छे बन्ने हो, दुनियाँ परिवर्तन गर्ने मान्छे बन्ने हो, समाजलाई एउटा नयाँ खालको प्रेरणा दिने हो, दुनियाँले सम्झोस् र त्यो मान्छे जस्तै बन्न पाए हुन्थ्यो भन्ने सोचोस्, दुनियाँलाई काम लाग्ने बन्ने हो भने त एभरेज गर्ने एक्स्ट्रा बन्नुपर्छ। जस्तै भन्नु न, झमक घिमिरे अपाङ्ग कति छन् नेपालमा, तर किन झमक घिमिरेलाई सम्झने? किनकि उनी एभरेज नभएर एक्स्ट्रा हुन्।
एक्स्ट्रा
कवि कति छन् कति छन् नेपालमा, विश्वमा, किन देवकोटालाई सम्झने होला, लक्ष्मीप्रसाद देवकोटालाई? किन भानुभक्तलाई सम्झेको होला? किन पारिजातलाई सम्झेको होला? किन सेक्सपियरलाई सम्झेको होला? किन गोर्कीलाई सम्झेको होला? किनकि लाखौँ लाख लेखकमा उनीहरू चाहिँ के छन्, एभरेज नभएर एक्स्ट्रा छन्। घर छोडेर जाने मान्छे कति छन् कति छन्, होइन? परिवार छोडेर जाने जोगी बन्न हिँडेका कति छन् कति छन्, तर किन बुद्धलाई सम्झेको? किन भन्दा उनी एभरेज नभएर एक्स्ट्रा हुन्। साइन्समा त हजारौँ लाखौँ मान्छेले काम गरिरहेका छन्, किन चाहिँ आइन्स्टाइन, किन तपाईँको चाहिँ हकिन्स, किन सम्झेको भन्दा उनीहरू एभरेज नभएर एक्स्ट्रा छन्। गायक कति छन् कति छन् नेपालमै पनि, तर नारायण गोपाललाई बढी किन सम्झायो होला? एभरेज नभएर एक्स्ट्रा छन्। खेलाडी कति छन् कति छन् क्रिकेटका, किन सचिन तेन्दुलकर सम्झायो होला? एभरेज नभएर एक्स्ट्रा। भनाइ अर्थ के भन्दा जिन्दगीमा म विद्यार्थीलाई जहिले पनि भन्छु, जिन्दगीमा एउटा लक्ष्य बनाउनु, त्यो म जुन विषय पढ्दैछु, जे गर्दैछु, त्यो अरूको भन्दा विशिष्ट रूपमा गरेर देखाइदिन्छु। मैले संसार बदल्नु छ, मैले पढ्नु मात्रै छैन, मैले जान्नु पनि छ। मैले पढ्नु र जान्नु मात्रै छैन, मैले निर्माण पनि गर्नु छ। मैले पढ्नु जान्नु र निर्माण मात्रै गर्नु छैन, मेरो निर्माणले दुनियाँलाई मैले के गर्दा फाइदा दिनु पनि छ। त्यस कारणले म विशिष्ट हुँ, विशिष्ट बन्छु भन्नका निम्ति चाहिँ उनीहरूलाई प्रेरणा दिने भएको हुनाले त्यसो भए त्यो एभरेज कसरी बनिन्छ त? एभरेज बनेका मान्छे के कारणले बनेका हुन् त भन्दाखेरि यही उज्यालो यात्रा, सङ्कल्पले बनेका हुन्, त्यागले बनेका हुन्, तपस्याले बनेका हुन्, साधनाले बनेका हुन्, होइन, परिकल्पनाले बनेका हुन्, सपना दृष्टिले बनेका हुन्, होइन? के अरे कार्यम वा साधेयम देहम वा पातेयम भन्छ के, कि म यो नयाँ भनिएको सङ्कल्प लिएको काम गरेरै छाड्छु, बरु म मर्छु तर बाँच्नुन्जेल चाहिँ त्यो गरेरै छाड्छु, यो सङ्कल्प लियो भने चाहिँ हुन्छ भनेर सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब। यसरी आएको कविता हो यो,
यस्तो प्रेरणा दिने कविताहरू अथवा यसलाई विद्यार्थीलाई अलिकति उत्प्रेरित बनाउने हाम्रो जुन पाठ्यक्रम हो नि विद्यालय शिक्षादेखि नै, जस्तो नैतिक शिक्षा थियो त्यसले एक किसिमको विद्यार्थीहरूलाई प्रेरणा दिन्थ्यो होइन, यो विद्यालय शिक्षाबाटै दिनुपर्ने होइन यस्ता कुराहरू भएको नैतिक शिक्षा नै हट्यो नि हाम्रो त।
होइन? अब त्यही सोचेर त्यही बुझेर नयाँ पुस्ताका विद्यार्थीहरूमा एउटा बाबुआमाप्रतिको जिम्मेवारी बोध कम देखियो, आफ्नो करियर मात्रै आफ्नो स्वार्थ मात्रै बढी देखियो, होइन? आफूभन्दा मान्नुपर्ने मान्छेलाई मान्ने कुरा कम भयो उनीहरूको, घर परिवारमा पनि व्यावहारिक बन्न कम सके, त्यसले गर्दाखेरि मूल्यहरू खस्किँदै खस्किँदै गए भनेरै अब अहिलेको नयाँ सरकारले सायद त्यो नैतिक शिक्षालाई फेरि ल्याउनुपर्छ भनेर कमिटी बनाएको हामी देख्दछौँ नि त, अहिले त्यो गर्दैछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो खस्केकै हो, वास्तवमा मूल्यहरू खस्केका हुन् नि। त्यही भएर मैले जहिले पनि भन्छु कि दुई प्रकारको शिक्षा हुन्छ, एउटा जीविकाको शिक्षा हुन्छ, अर्को जीवनको शिक्षा हुन्छ। जीविकाको शिक्षाले के गर्छ भन्दा डक्टर बनाउँछ, इन्जिनियर बनाउँछ, होइन, शिक्षकहरू बनाउँछ, व्यापारी बनाउँछ, वकिल बनाउँछ, नेता बनाउँछ, कमाउन सक्ने ठाउँमा पुर्याउँछ। जीविका चाहियो नि, त्यो पनि जरुरी छ। अनि जीवनको शिक्षाले मूल्य दिन्छ, प्रदान गर्छ, मान्छे बनाउँछ, मिठो बोल्न सिकाउँछ, राम्रो व्यवहार गर्न सिकाउँछ, आदर्श चरित्र निर्माण गर्न सिकाउँछ, त्यागी बन्न सिकाउँछ, समर्पित हुन सिकाउँछ, आफ्नो लागि मात्रै होइन अरूका निम्ति पनि काम गर्नुपर्छ भन्ने सिकाउँछ, प्रकृतिको एउटा उत्पादन भए बापत प्रकृतिप्रतिको जिम्मेवारी मेरो के हो थाहा दिन्छ, होइन? जीवनको शिक्षाले बाबुआमाले जन्मेर यत्रो बनाए मलाई, बाबुआमाप्रतिको मेरो जिम्मेवारी छ, परिवारले मलाई मान्छे बनाउन सघाएको छ, परिवारप्रतिको जिम्मेवारी छ, होइन? देशले नागरिकता दिएको छ, देशप्रतिको जिम्मेवारी छ, गुरुहरूले शिक्षा दिएका छन्, गुरुहरूप्रतिको जिम्मेवारी छ, विश्वको एउटा मान्छे हुँ, विश्वप्रतिको जिम्मेवारी छ भन्ने कुरो सिकाउने कुरा चाहिँ कस्तो शिक्षाले दिन्छ? जीवनको शिक्षाले दिन्छ। त्यो जीवनको शिक्षालाई नै अर्को भाषामा भन्दाखेरि मूल्यको शिक्षा, नैतिकताको शिक्षा, आचारको शिक्षा भनिन्छ। नेपालको शिक्षामा चाहिँ पश्चिमी शिक्षा प्रणालीको प्रभाव बढी पर्दै गएको हुनाले जीविकातर्फ चाहिँ धेरै गए। पूर्वीय शिक्षा प्रणालीलाई पूर्णतः व्यवस्था गर्दाखेरि चाहिँ के भयो, मूल्यको शिक्षा कमजोर भयो।
कम भयो।
अब त्यसलाई सन्तुलित बनाएर लानुपर्छ भन्ने किसिमले चाहिँ सोचाइ आइरहेको छ। हेरौँ कस्तो आउँछ, अब विज्ञहरूलाई काम गराउला नि त।
हुन त सर आफै विज्ञ हुनुहुन्छ, साहित्यिक क्षेत्रमा नि हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, तर यो प्रज्ञा प्रतिष्ठानको नियुक्तिले गर्दाखेरि अहिले अलिकति आलोचना भए जस्तो अथवा अलि सामाजिक सञ्जाल पनि अथवा पत्र पत्रिकामा जुन कुरा आएको छ यसप्रति मैले यो बेलाको फाइदा लिइहालेँ। के सोच्नु भएको छ सरले यसबारेमा?
होइन, प्रज्ञा प्रतिष्ठानमा कसलाई नियुक्ति गरिदियो, किन गरिदियो भन्ने बारेमा म त्यति धेरै चासो राख्दिनँ। किन भन्दा म आफूलाई त्यस्तो बारेमा बढी छलफल गर्ने योग्य पनि म ठान्दिनँ।
हजुर।
अब मानिसहरूले अहिले म हेर्छु, पत्रपत्रिकामा हामी हेर्न सक्छौँ, सामाजिक सञ्जालमा हेर्न सक्छौँ, असन्तुष्टिका तीव्र स्वरहरू आएका छन्। मैले आजै मात्रै एउटा चाहिँ सुने, पोखराका हुन् कि कहाँका व्यक्ति हुन्, ए फन्टुसलाई चाहिँ कुलपति बनाइयो भनेर एउटा लामो छ अहिले आएको छ, होइन? अब म चाहिँ त्यसरी हेर्दिनँ। म हरेक मान्छे आफ्नो ठाउँमा योग्य छन्, योग्य ठानेरै उसलाई दिएको होला। तर एउटा के हो भन्दा 62-63 सालको आन्दोलनपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा गरिने जुन नियुक्ति छन् नि, ती चाहिँ पूर्णतः राजनीतिकरण भएन।
प्राज्ञिक भएनन्।
पहिले पनि राजनीतिकरण नै हो, पञ्चायतकालमा हुने चिज पनि राजनीतिकरण नै हो। तर त्यहाँ अलिकति राजनीतिकरण गरे पनि उत्कृष्ट लेखकको हो, होइन, प्राज्ञिक व्यक्तित्वको हो, बढीभन्दा बढी उसको विद्वत्ता के छ, उसको सामर्थ्य कति छ, उसलाई त्यहाँ लगेर स्थापना गर्दाखेरि अरू साहित्यकारका मनमा चाहिँ बिझाउँछ कि बिझाउँदैन, श्रद्धा गर्छन् कि गर्दैनन् भनेर चाहिँ हेरिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ 101 माथिल्लो तहका साहित्यकारहरूलाई लगेर, कलाकारलाई लगेर प्राज्ञ बनाइन्थ्यो। अहिले त्यसरी हेर्न छोडियो। खास गरी 62-63 आन्दोलनपछि चाहिँ माओवादीले नेतृत्व गर्यो भने माओवादीकै मान्छेलाई हुल्ने, साहित्यकारलाई हुल्ने, एमालेको नेतृत्व भयो भने एमालेकै नजिकका साहित्यकारलाई हुल्ने, काङ्ग्रेसको नेतृत्व सरकार भयो भने काङ्ग्रेसकै हुल्ने।
आफ्नै मान्छे,
त्यो परम्परा सुरु गर्दै गर्दै जाँदाखेरि अहिले के भइदियो त, रासोपाका सरकार आयो। अनि सरकार जस्तो छ उस त्यस्तै किसिमको चाहिँ उसले के गर्यो त, त्यही खालका मान्छेहरूलाई लगेर त्यहाँ राखिदिएको मात्रै हो।
आफ्नै मान्छे।
तर म उनीहरू अयोग्य छन्, आलोचना गर्नुपर्छ भन्दिनँ। उनीहरूले अलि संयमित भएर अलि बढी प्राज्ञिक बनेर हावाहुरीमा जानुभन्दा पनि, बाहिरी हलुका कुरा गर्नुभन्दा पनि अलि गम्भीर प्रज्ञा प्रतिष्ठानका तिनवटा चिजहरू हुन्छन्। एउटा तपाईँको त्यहाँ प्राज्ञिक दायित्व हुन्छ, त्यो भनेको विश्वले हेर्दाखेरि पनि ओहो कस्तो माथिल्लो तहको मान्छे रहेछ, यसका विचार कति परिष्कृत रहेछन्, होइन, कति सुल्झेका विचार प्रस्तुत गर्ने खालको पढेलेखेको विद्वान रहेछ भनेर विश्वका अरू देशका साहित्यकारहरूले पनि उसलाई भेट्दाखेरि, उसका कुरा सुन्दाखेरि, होइन, त्यहाँको प्राज्ञले चाहिँ प्रस्तुत गरेका कार्यपत्रहरू हेर्दाखेरि चाहिँ उनी सम्मान गर्ने गरी चाहिँ उसको मनमा आओस्, त्यो खालको प्राज्ञिक एउटा व्यक्तित्व चाहिन्छ, विद्वान व्यक्ति चाहिन्छ एक। दोस्रो त्यो प्रशासन पनि हो, प्रशासनिक निकाय पनि हो। त्यहाँ चाहिँ कर्मचारी छन्, त्यहाँ प्राज्ञहरू छन्, त्यहाँ चाहिँ पैसा दिनु लिनुपर्ने कुरा हुन्छ, त्यहाँ हल छ, हलको कुराहरू हुने गर्दछन्, त्यहाँ चाहिँ प्रकाश छापाखाना छ, प्रकाशन गर्नुपर्ने हुन्छ। ती जम्मै कुराहरूलाई मिलाउने, कर्मचारीलाई मिलाउने, प्राज्ञहरूलाई मिलाउने, जिम्मेवारी दिने, होइन, गुनासाहरू सुन्ने, त्यस्तो खालको एउटा प्रशासनिक निकाय पनि त्यो हो। त्यस कारणले त्यहाँको सदस्य सचिव चाहिँ प्रशासनिक क्षेत्रमा असाध्यै बलियो भएको हुनुपर्छ भने अर्को के छ भन्दाखेरि नेपाली भाषा, नेपाली साहित्य, कला, ती सबै कुराको एउटा इतिहास छ। त्यो इतिहासलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, नयाँ आयामहरू खोल्दै जाने, विश्व कसरी गइरहेको छ साहित्यमा, कलामा, नेपालमा पनि त्यो उच्च स्तरीयता ल्याउनका निम्ति चाहिँ योजना बनाउने, त्यसका निम्ति मान्छेहरूलाई काम लगाउने खालका भूमिकाहरू पनि त्यहाँ रहेका छन्। ती तिनै प्रकारका भूमिका निर्वाह गर्नका निम्ति चाहिँ सुल्झेको, बौद्धिक, साँच्चै राम्ररी अध्ययन गर्न सक्ने विद्वानदेखि लिएर सबैलाई समेट्न सक्ने सामर्थ्य भएको, नेपाल त बहुल जाति, बहुल धर्म, बहुल सम्प्रदाय भएको हो नि त। सबै भाषा, सबै जाति, सबै संस्कृति, होइन, सबै चेतनालाई समेटेर अनि प्रगतिशील कोणबाट चाहिँ त्यसलाई अगाडि बढाउन सक्ने खालको, होइन, नेतृत्व चाहिन्छ। अब त्यस्तो छ कि छैन भन्ने चाहिँ म भन्दिनँ, हेर्नुपर्ने हुन्छ।
यो हुन त हाम्रो यो हरेक ठाउँमा आएका समस्या भनेको प्रष्ट नीति नभएर हो अथवा हामी नीतिगत रूपमा अथवा विधि विधानमा चलेका छैनौँ। त्यसकारण पनि जस्तो शिक्षामा नि लामो समय भयो न शैक्षिक शिक्षाको विद्यालय शिक्षा ऐन आएको छ न केही आएको छ। यो शिक्षामा सुशासन चाहिँ कसरी आउला?
एउटा नीति हो, तपाईँले भनेको सही हो, अर्को नियत हो। नेपालमा नीति त्यति खराबै छ भन्ने पनि मलाई लाग्दैन। धेरै सोचेर विचार गरेर छलफल गरेर नीतिहरू बनाइन्छन्, तर नियत ठिक छैन के। नेतृत्वको नियत ठिक नभएपछि नीति राम्रो भएर पनि त्यसले काम राम्रो गर्दैन। नियत ठिक नहुनासाथ के हुन्छ, नियुक्ति गरिने व्यक्तिहरू खल्तीबाट लगेर हाल्न थालिन्छ, पार्टीबाट लगेर हाल्न थालिन्छ। विज्ञको खोजीभन्दा पनि बढ्ता, क्षमताको खोजी भन्दा पनि बढ्ता आफन्तको खोजी हुन थालिसकेपछि नीति राम्रो भएर पनि नियत राम्रो नहुनासाथ धेरै कुराहरू गडबड हुन्छन्।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हुन त नयाँ पुस्ता +2 सक्नासाथ विदेश जाने प्रचलन बढी छ। आयुष्काको के छ सोचाइ? नेपालमै केही गर्ने कि पढिसकेपछि बाहिरै जाने भन्ने कि के छ सोचाइ?
अब हुन त धेरै जस्तो आशा नै छ नेपालमै केही गर्ला भन्ने त धेरै मान्छेहरू नै छ। अनि अब पढाइ पनि सामाजिकहरूमा पनि भनेछ नि त, स्वरोजगारी गर्नु अनि त्यसपछि आफै एउटा केही नेपालमै केही गर्छु भन्ने मानसिकता लिएर बस्नु भनेको छ। तर मेरो हिसाबमा चाहिँ अब नेपालमा नि सबै भर गरेर त भएन नि, केही कुरा त विदेशमै गएर लिनु पर्यो नि। अब नेपालमा धेरै जसो केही गर्ने सोच त धेरैको छ, तर यहाँ चाहिँ धेरै जसो मेटेरियल्सहरू छैन, त्यही वातावरणै छैन।
वातावरण छैन।
अनि त्यसैले मेरो सोचमा चाहिँ के छ भने बाहिर गएरै केही पढ्ने छ, अनि त्यही पढेको जे सिप पढ्यो नि त्यही आएर नेपालमै केही गरौँला भन्ने छ।
हस् त, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।